दार्जिलिङ पहाडमा हिज 77औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमका साथमा पालन गरियो। मिरिक महकुमा कार्यालयले स्थानीय आहाले खेल मैदानमा 77औं गणतन्त्र दिवस विभिन्न कार्यक्रममाझ पालन गरेको थियो, जहाँ महकुमा अधिकारी तेन्जिङ सेम्की ओगेन आईएएसले झण्डोत्तोलन गरेका थिए। यस अवसरमा आयोजित परेडमा पुलिस प्रशासन, विभिन्न विद्यालय, विभिन्न सरकारी विभागहरूले भाग लिएका थिए। कार्यक्रममा महकुमा अधिकारी सुश्री ओगेनले देशलाई गणतन्त्रको रूपमा स्थापित गर्न र यसको रक्षा गर्न मद्दत गर्ने वीर सपुतहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै देशवासीहरूलाई बधाई दिए। उनले मिरिक महकुमा कार्यालयमा विभिन्न सरकारी योजनाहरू कार्यान्वयन भइरहेको बताउँदै विभिन्न क्षेत्रसित सम्बन्धित प्रतिभाहरूलाई सम्मान जनाए। यस अवसरमा मिरिक नगरपालिका अध्यक्ष एलबी राई, मिरिक महकुमा पुलिस अधिकारी विनोद मीना, सभासद अरुण सिंची लगायत अन्य उपस्थित थिए। अम्बिका थापाद्वारा सञ्चालित कार्यक्रममा सांस्कृतिक एवं साङ्गीतिक प्रस्तुतिले दर्शकवर्गलाई मनोरञ्जन प्रदान गरेका थिए। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
हामी समक्ष सलामी दिने क्रममा अघि बढिरहेका छन्। बधाई अनि शुभकामना टक्राउन चाहन्छु। अनि यस्तै क्रममा कमान्ड गर्नुभएको छ श्रीमती पाल्मु तामाङ अनि सिभिक पुलिस फिमेल अघि बढिरहेको छ। पेरेड सलामी दिने क्रममा यहाँलाई बधाई अनि शुभकामना टक्राउन चाहन्छु। अनि यिनीहरूलाई पेरेडलाई कमान्ड गरिराख्नु भएको छ सुश्री अनमोल राई, मिरिक हायर सेकेन्डरी माध्यमिक विद्यालय यहाँहरू अघि बढिराख्नु भएको छ, धन्यवाद टक्राउँछौँ। अनि त्यस पश्चात रविन्द्रनाथ हायर सेकेन्डरी स्कुलका नानीहरू सलामी दिने क्रम छ, किनभने आज हामी हर्ष र उल्लासको साथमा 77औं गणतन्त्र दिवस पालन गरिराखेका छौँ। यसपल्ट भने हामी समक्ष खरसाङबाट pipe band Saint Alphonsus School, Saint Alphonsus School pipe ब्यान्डले हामीलाई यसरी सहयोग गरिराख्नु भएको छ। पाइप ब्यान्ड लिएर अघि आइराखेका छन्, यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आजको भव्य कार्यक्रममा आफ्नो उपस्थिति दिनुभएको लागि। अनि पाइप ब्यान्ड आएर हामीलाई यो मञ्चको लोकार्पण गरिराख्नु भएको छ, भव्य लोकार्पण, यहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि हामी समक्ष ट्याबलोमा आफ्नो उपस्थिति दिएर Department Women and Child Development and Social Welfare हामी समक्ष हुनुहुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छौँ। खाद्य साथी हामी समक्ष अघिपट्टि ट्याबलोमा आफ्नो उपस्थिति दिइराख्नु भएको छ। अघि हाम्रो म्यामले सबै कुराहरू भनिसक्नु भएको छ, के कस्तो कामहरू मिरिकमा भइराखेको छ भन्ने कुराहरू। र कृषि विभाग हामी समक्ष आएको छ, एग्रिकल्चर, यहाँलाई पनि हामी धन्यवाद टक्र्याउँछौँ। र मिरिकवासीले धेरै प्रकारको सहयोगहरू विभिन्न विभागबाट पाइराखेको छ। हाम्रा मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी म्यामलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामी समक्ष हेल्थ डिपार्टमेन्टबाट 102 भ्यान अघि बढिरहेको छ। जब प्रसुति वेदना हुन्छ, उहाँहरूको फ्यामिलीबाट कोही पनि हुनुहुँदैन भने यहाँले निःशुल्क सहयोग पनि गर्ने कामहरू गरिराख्नु भएको छ। हामी हेल्थ डिपार्टमेन्टलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि फायर ब्रिगेड हामी समक्ष अघि आइराखेको छ। जब जब मिरिकमा फायर स्टेसन थिएन, हामीले धेरै धेरै कुराहरूबाट, एकदमै दुःखद कुराहरूबाट धेरै कुराहरू सहन गरेर राख्नु परेको थियो। तर अहिले हालमा हामी समक्ष फायर स्टेसन भएको कारणले मिरिकवासीले धेरै धेरै शान्त महसुस गरिराखेको छ। यहाँलाई धन्यवाद टक्र्याउन चाहन्छु। मिरिक म्युनिसिपालिटीबाट प्यारा आमादेर समाधान यस्ता विभिन्न विभागहरूले हाम्रो मिरिकमा धेरै शान्तिको सास फेरेका छौँ। अनि रेड क्रस सोसाइटी पनि हामी समक्ष हुनुहुन्छ, यहाँले पनि मिरिकलाई धेरै सहयोग गरिराख्नु भएको छ र सबै विभागलाई कामना टक्र्याउँदै यो मायाको चिन्ह भेट गरिराख्नु भएको छ। यहाँलाई उत्तरोत्तर ताली चाहिँ अलिक जोडले बज्यो भने यी नानीहरूले भविष्यमा अझै हाम्रो मिरिकलाई स्कुल माध्यमिक टपर जोरदार ताली त बनता है, यहाँहरूलाई धन्यवाद दिन्छौँ। त्यस पश्चात टाढोबाट आएर आजको भव्य कार्यक्रमलाई अझै उज्यालो अनि प्रसेनजित कुण्डु पनि हामी निर्मल बन्धु मिरिक पावन अवसरमा अनि मिरिकवासीलाई सहयोग गर्न हेतु धेरै कार्यहरू भइराखेको।